कहिलेकाहीँ हामी आफ्नो जीवनको लागि सुन्दर योजनाहरू बनाउँछौँ, धेरै मेहनत गर्छौँ, धेरै प्रार्थना गर्छौँ अनि मनभरि आशा र सपनाहरू सजाउँछौँ। तर जब एक्कासी ती योजनाहरू सबै भत्कन्छन्, सपनाहरू टुट्छन्, हामीभित्र एउटा प्रश्न उठ्छ, हे परमेश्वर, के तपाईँले मलाई बिर्सनुभयो? किन मेरो योजनाहरू सफल भएनन्? हितोपदेश 19:21ले भन्दछ, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन् तर परमप्रभुकै उद्देश्य विजयी रहन्छ। यो वचनले हामीलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ, हाम्रो जीवन हाम्रो योजनाले होइन, परमेश्वरको उद्देश्यले सुरक्षित हुन्छ। कहिलेकाहीँ परमेश्वरले हाम्रो योजना तोड्नु भएको जस्तो देखिन्छ, तर वास्तवमा उहाँले हाम्रो भविष्यलाई बिग्रनबाट जोगाइरहनु भएको हुन्छ। हामीले आज बन्द भएको एउटा ढोका मात्र देख्छौँ, तर उहाँले त्यसपछिको सम्पूर्ण यात्रा देख्नुहुन्छ। हाम्रो भिजन सानो हुन्छ, लिमिट हुन्छ, तर उहाँको दृष्टि, उहाँको भिजन अनन्त हुन्छ। हामी कहिलेकाहीँ एउटा सानो अवसर गुमाएर रोइरहेका हुन्छौँ, गुनगुनाइरहेका हुन्छौँ, गनगन गरिरहेका हुन्छौँ, तर परमेश्वरले हाम्रो लागि त्योभन्दा धेरै ठुलो उद्देश्य तयार गरिरहनु भएको छ। यदि आज तपाईँका योजनाहरू पुरा भएको छैनन् भने निराश नहुनुहोस्। सायद परमेश्वरले तपाईँलाई अस्वीकार गर्नुभएको होइन, उहाँले तपाईँलाई सही समय र सही ठाउँका लागि तयार गरिरहनु भएको छ। याद राख्नुहोस्, उहाँको उद्देश्यमा हाम्रो सफलता मात्र होइन, हाम्रो कल्याण पनि लुकेको हुन्छ। उहाँले हाम्रो आँसुलाई पनि अर्थपूर्ण गवाहीमा बदल्न सक्नुहुन्छ। त्यसैले आज आफ्नो जीवन फेरि एकपटक उहाँको हातमा समर्पण गर्नुहोस्। प्रभु, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। मेरो चाहना होइन, तपाईँको चाहना पुरा होस्। मेरो भिजन होइन प्रभु, तपाईँको भिजन पुरा होस्। मैले नदेखेको बाटो पनि तपाईँले देख्नु भएको छ। त्यसैले म तपाईँमाथि भरोसा गर्छु, किनकि अन्ततः हाम्रो योजनाले होइन, परमेश्वरको योजनाले नै हाम्रो जीवनलाई सही गन्तव्यसम्म पुर्याउँछ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह।